नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, हजुरहरूलाई आज म पोखरामा विमान दुर्घटना हुँदाखेरि जुन ज्यान गुमाउनु भएको थियो उहाँहरूको बारेमा केही कुराहरू देखाउँदैछु। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ प्लेनमा यात्रा गर्दाको क्षणमा मैले लिएको भिडियोलाई पनि यहाँ राखिरहेको छु, यसलाई देखाउँदैछु। प्लेनमा हामीले यसरी चाहिँ भिडियो खिचेका थियौँ, जुन चाहिँ बादलभन्दा माथि पुगेर हामी प्लेनमा चाहिँ म भिडियो खिच्न सफल भएको थिएँ। यही कुराहरू अलिअलि प्लेनको दृश्यसहित हजुरहरूलाई यहाँ भन्दैछु। साथीहरू, त्योभन्दा अगाडि मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। आज पनि हामी निरन्तर यो श्रद्धाञ्जली सभामा हामी हाजिर भएका छौँ। माघ 1 गते भएको जुन दुर्घटना थियो त्यसप्रति ती मृत आत्माहरूलाई शान्ति मिलोस् भन्नका लागि अहिलेको समयमा प्रत्येक बेलुका यो दियो बाल्ने काम गरिएको छ। उहाँहरूको आत्माले चिर शान्ति पाउन् भन्नको लागि जो जो यहाँबाट गुज्रिनुहुन्छ उहाँहरूले हार्दिक श्रद्धाञ्जली स्वरूप दियो बाल्नुहुन्छ अनि जानुहुन्छ, दियोलाई निप्छ, सबैले बाल्नुहुन्छ, यसरी अगाडि बढिरहेको छ। साथीहरू, हजुरहरूले पनि हाम्रा मृत आत्माप्रति दुर्घटनामा धेरै मान्छेहरू आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति हजुरहरूले पनि हार्दिक श्रद्धाञ्जली स्वरूप भिडियोलाई लाइक, कमेन्ट गरेर साथ दिनुहोला। हामी नेपालीहरू हरेक दुःखमा दुखी छौँ होला, तर यस्तो दुःखको क्षणमा हामी सधैँ एकसाथ हुनुपर्छ। त्यसैले हाम्रो देशमा भएका हरेक समस्याहरूप्रति हामी जुझ्न सिक्नुपर्छ। हामी सबैले श्रद्धाञ्जली दिनलाई पछि नहटौँ, किनकि दुःख भनेको कति बेला आउँछ कसैलाई थाहा छैन। मृत्यु कसको पक्षमा छ भन्ने कुरा पनि कसैलाई थाहा छैन। केवल थाहा छ त सायद भगवान्लाई मात्र होला, हामी मनुष्यलाई कहिले थाहा हुँदैन। भोलि कसलाई के थाहा, भोलिको दिन कस्तो हुनेछ। जे छ प्रेजेन्टमै रमाउनुपर्छ हो। त्यसैको लागि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने दम्भ भन्ने कुरा कदापि नराखौँ। हामीले जति पनि जीवन जिउँछौँ सबैले रमाएर जिउँ। जति बाँच्छौँ यो संसारमा त्यतिन्जेलसम्म हामीले चाहिँ दुःख सुखलाई साट्न सिकौँ, एकअर्काको मनोभावनाहरू बुझ्न सिकौँ भन्न चाहन्छु। साथीहरू, हजुरहरूले श्रद्धाञ्जली कार्यक्रम यहाँ हेरिरहनु भएको छ। 2079 साल माघ 1 गते भएको दुर्घटनाको यो श्रद्धाञ्जली सभामा हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। जो जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जो जसले यो भिडियो हेर्नु भएको छ, सम्पूर्ण मृत आत्माहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म चाहिँ आवाजबाट ओझेलिन्छु। नमस्ते।